दर्शकबिन, हामी यति बेला रूपन्देही जिल्लाको अत्यन्तै प्रतिष्ठित ठाउँ, रूपन्देही जिल्ला मात्रै नभएर विश्वमै प्रतिष्ठित भएको ठाउँ लुम्बिनी जाने सडकमा छौँ, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यही ठाउँमा छ र विश्व प्रसिद्ध नेपाललाई नै चिनाउने लुम्बिनी यही सडकमा छ। यही सडक लुम्बिनी जाने सडकमा एक दशकभन्दा अगाडिदेखि दुईवटा पुल, तिनाउ र दानव नदीमा बन्न लागेका पुल एक दशक बितिसक्यो, अहिलेसम्म ती पुलहरू बन्न सकेका छैनन्। पटक पटक म्याद थपिए, म्याद थपिएपछि पनि पुरा नभइसकेपछि यहाँ ठेक्का नै तोडियो। ठेक्का तोडेर पनि उक्त अर्को नयाँ ठेक्का लागेको ठेक्का पनि समय समाप्त भइसक्यो, तब पनि यी पुलहरू सम्पन्न भएका छैनन्। दर्शकबिन, यी पुलको बाटो भएर केही दिन अगाडि मात्रै नेपालका प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री लगायतका मन्त्रीहरू लुम्बिनीमा आएर लुम्बिनी बौद्ध विश्वविद्यालयको वार्षिक उत्सव कार्यक्रममा सहभागी पनि भएका थिए, दीक्षान्त समारोहमा सहभागी भएका थिए। तिनीहरू प्रयोग गर्ने बाटो पनि यही नै हो। यो सडकमा हरेक दिन हजारौँ गाडी ओहोर दोहोर गर्छन्, ठुला गाडीदेखि सानासम्म गाडी ओहोर दोहोर गर्छन्। तर ती साना पुलका कारण जीर्ण अवस्थामा जोखिम मोल्न पनि परेको छ र कतै एक साइडको मात्रै पुल भएको हुँदाखेरि एउटा गाडी आयो भने अर्को गाडी कट्नको लागि केही बेरसम्म कुरिरहनु पर्ने हुन्छ। यस्तो अवस्थामा भइसकेका पुलहरूलाई बनाउनको लागि राज्यका निकायहरू किन तात्दैनन् त? अहिलेको यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न बनिरहेको छ। दर्शकबिन, एक दशक एउटा पुल बन्नको लागि एक दशक पुरा हुँदा पनि बन्न सक्दैन भने देशको आर्थिक विकास कसरी होला? यो प्रश्न अहिले जताकतै भइरहेको छ। भौतिक निर्माणका कुरा गर्ने भने नेपालको सन्दर्भमा हरेक ठाउँमा भौतिक पूर्वाधारका कामहरू समयमा सम्पन्न भएका छैनन्। यो इतिहास नै बनिसक्यो। नेपालमा भौतिक पूर्वाधारका काम बन्न थाले भने दशकौँसम्म बन्दैनन् भन्ने पुष्टि नेपालमा बन्ने राजमार्ग होस् या पुल होस् या सरकारी भवन, तीले नै पुष्टि गरिरहेका छन्। दर्शकबिन, आउनुहोस् हेरौँ यी पुलको अवस्था के कस्तो छ र कसरी गाडी आवत जावत गरेका छन् र अहिलेसम्म के कसरी काम भइरहेको छ, के कति काम भएको छ र कार्यालयले यो हुलाकी राजमार्ग अन्तर्गत पर्ने हुलाकी सडक आयोजनाले के गरिरहेको छ, यावत विषयमा तयार पारेको यो रिपोर्ट।
राष्ट्रिय सम्पदा सूचीमा रहेको लुम्बिनी पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। सोही गन्तव्यमा पुग्ने सडकमा रहेका तिनाउ नदी र दानव नदीमा बनाइएको दुई पुल अलपत्र रहेका छन्। निर्माणका लागि ठेक्का पाएको 10 वर्ष बितिसक्दा पनि पुल अलपत्र छन्। उक्त पुल निर्माणका लागि 2071 साल असार 25 गते पप्पू बामती जेवी अनामनगर काठमाडौँले ठेक्का पाएको थियो। उक्त कम्पनीले 2075 साल असार 23 गते काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। 6,02,56,212 रुपियाँमा ठेक्का सम्झौता भएकोमा काम अधुरै छाड्यो। उक्त कम्पनीले 2,97,84,776 रुपियाँ भुक्तानी लियो। काम गर्न नसकेपछि कम्पनीको ठेक्का 2076 साल मङ्सिर 24 गते रद्द गरियो। पुल निर्माणको काम अलपत्र परेको र यात्रा गर्दा कठिन हुने भएपछि पुनः 2078 साल पुस 27 गते रमन रियर ओम इन्फ्राटेक जेभी ललितपुरसँग ठेक्का सम्झौता भयो। 10,30,96,637 रुपियाँमा ठेक्का सम्झौता भयो। उक्त सम्झौता अनुसार 2081 साल मङ्सिर 30 गतेसम्ममा काम पूरा गर्नुपर्नेछ। तिनाउ नदीको पुलको काम त करिब करिब अन्तिम चरणमा छ, तर दानव नदीको पुलमा भने काम भएको छैन। उक्त कम्पनीले पनि 7,49,58,427 रुपियाँ भुक्तानी लिइसकेको छ। 10 वर्षदेखि अलपत्र रहेको पुलका कारण बाटोमा हिँड्ने यात्रुलाई मात्र नभई त्यहाँको समुदायलाई समेत असर परिरहेको स्थानीय ओमप्रकाश साहनीले बताए।
देखल जाए हमन के बहुत समस्या बा। 10 वर्ष लगभग हो जात बा पुल के समस्या, पुल बन नहीं पावत बा। विदेशी आवत जात हैं, बाटो में इतना का बोले पुल में समस्या बा, छेरे के लिए बहुत परेशानी बा। ठेकेदार लोग का करत हैं, गांव पालिका का करत बा, एकर कोनो व्यवस्था नहीं हो पावत बा। जल्द से जल्द ये पुल बने के चाहिए, एकर निर्माण होवे के चाहिए। और जनता भी देखत बा, जनता भी सामने बा, नेता लोग भी देखत बाटे कौने तरह से एकर कार होत बा, कितना ढीला कार होत बा। यहाँ भी बिथरी भी हर पुल में बहुत समस्या बा। देखल जाए यहाँ रोड में यह पुल के नाते घटना भी बहुत होला।
हैं, एक जल्द से जल्द भी कार्रवाई भी होवे के चाहिए। हम कहाँ सब बझान बा, कहाँ रुकल बा, कारोबार ना हो पावत बा।
सामाजिक अभियन्ता सञ्जय कुमार मिश्राले निर्माणाधीन अवस्थामा रहेको यो पुल विगत लामो समयदेखि सम्पन्न हुन नसक्दा सम्बन्धित निकायमा गई ध्यान आकर्षण गराउँदा पनि कसैले नसुनेको बताए। उनले सम्बन्धित निकायले 70% काम सम्पन्न भएको बताइरहँदा काम भने बल्ल सुरुवाती चरणमा रहेको बताए।
हाम्रो मायादेवी गाउँपालिका वार्ड नम्बर 4 गुन्डीमा जुन इन्दानो नदीमा पुल बनिराखेको छ, त्यसमा त मेरो देखाइमा त यो पूर्णको पूर्ण भ्रष्टाचार भइराखेको छ। किनभने यस अगाडि त्यो पपुवा कन्स्ट्रक्सनको ठेकेदार थियो जसपाको संसद, त्यसले यसमा पैसा सैसा खाएर भागिसक्यो। त्यसपछि अर्को आयो के रमन कन्स्ट्रक्सनवाला, त्यसले पनि पैसा खाएर भागिसक्यो। अब सुन्नमा आइराखेको छ अर्को ठेकेदारले काम गरिराखेको छ। लगभग लगभग 10 वर्ष भइसक्यो। यही बाटोबाट प्रधानमन्त्री, राष्ट्रपति सबैजना जान्छन्। अहिले मात्र 3-4 दिन भइसक्यो हाम्रो केपी शर्मा ओलीज्यू यही बाटोबाट गएको थिए, तर उनीहरूलाई पनि आँखामा के चुभेछ त्यो देखाइदिए राखेको छैन। किनकि यो बाटोमा दुर्घटना पनि हुन सक्छ, भइराखेको छ। किनकि अब हेर्नुहोस्, यो सबै यो काटिदिएछन् तपाईँ बाटो काटेपछि बाइकवालाले, टिप्परवालाले सबैजनाले दुर्घटना गरिराखेका छन्। त्यसको जिम्मेवार कसले लिन्छ? किनभने यो बाटो छिटोभन्दा छिटो बनोस्, मेरो यो माग छ। किनकि यो बाटो भनेको सबभन्दा ठुलो विकास हो। किनकि यो बाटो भैरहवादेखि लुम्बिनी, लुम्बिनी भनेको यो नेपालको मुटु हो। लुम्बिनी भनेको एउटा विकसित क्षेत्र हो, गौतम बुद्ध स्थल हो। किनकि यहाँ देश विदेशबाट, अन्तर्राष्ट्रिय स्तरबाट यहाँ ठुलो ठुलो मान्छे आउँछन्, प्रधानमन्त्री आउँछन् ठुलो ठुलो देशको। तर यो बाटो अहिलेसम्म अलपत्रमा परिराखेको छ। म आफै गएर त्यहाँका के भन्छन् हुला कार्यालयमा जुन छ नि, त्यो हुला सडकको जुन छ, हुला सडक डिभिजन कार्यालय जुन छ यहाँ हाम्रो गोरसिंगियामा, म कहाँ गएर यस विषयमा सोधेँ, त्यसको काम भनिराखेका छन्, त्यसको काम 65% भइसकेको छ। एक वर्षभन्दा लगभग भइसक्यो, लगभग 9 महिनासम्म, 9-10 महिना। तर यसमाको काम मेरो देखाइमा त अहिले त्यो केही भएको छैन, मात्रै सबैजना पैसा मात्रै खाएको छन्। अब त भन्छन् कि अब यसको 80% भइसकेको छ, 20% मात्र बाँकी छ। यो वर्ष पनि म एक दिन एकचोटि म कल गरेर सोधेको थिएँ, त्यो सडक, त्यो यसको हुलाक सडक डिभिजन कार्यालय काठमाडौँमा, त्यहाँ भनिरहेको कि भइसक्यो, मात्र 20% बाँकी छ। तर देखाइमा सबैलाई थाहा छ कति पर्सेन्ट भएको छ, त्यसमा भ्रष्टाचार भइराखेको छ। त्यस विषयमा कारवाहीको लागि म माग गर्छु, तिनीहरू कारवाही होस्, पपुवा कन्स्ट्रक्सनको पनि कारवाही होस्, त्यो रमन कन्स्ट्रक्सनवालाको पनि कारवाही होस्, यो बाटो छिटोभन्दा छिटो बनोस्, मेरो यही माग छ। धन्यवाद।
स्थानीय सच्याधीन लोधले भएको पुरानो पुल जीर्ण अवस्थामा रहेको र साँघुरो भएका कारण दुईवटा गाडी एकैपटक ओहोर दोहोर गर्न नसक्ने हुँदा यहाँ दुर्घटनाको सम्भावना अधिक रहेको बताए। उनले राष्ट्रिय सम्पदा सूचीमा रहेको लुम्बिनी जाने बाटो नै अलपत्र हुँदा देशै अलपत्र भएको हो कि भन्ने महसुस भएको बताए।
यहाँ चाहिँ दुःख चाहिँ धेरै भएछ है। यहाँ हामीलाई हिँड्न डुल्नलाई यो देश कहाँदेखि कहाँ पुग्यो, यो पुल चाहिँ त्यही छ है, 10 वर्षदेखि भएछ यो। यो ठेकदारहरू के गरे हन् यहाँको 10 वर्षदेखि कहाँ कति पैसा खाए के गरे हन्, यहाँ काम भ्याउनै सके छैनन् सर। यस्तो काम हुन्छ कहीँ? पुरा अधिराजभरिमा हेर्नु, यो मेन बाटो हो जाने लुम्बिनीको, र कपिलवस्तु पनि यो बाटो जान्छ। यस्तो भएन, काम भएन सर, यो पुलको काम भएन। सबै पैसा कहाँ गयो? त्यो सरकार कसलाई बजेट दिइरहेछ, कुन ठेकदारलाई दिइरहेछ, काम किन भएको छैन यहाँको? त्यो काम भ्याउन पर्यो पहिले।
स्थानीय कमलेश लोधले पुल नबन्दा यस क्षेत्रका बासिन्दालाई आवत जावतमा सास्ती भइरहेको बताए। उनले पुल अलपत्र हुँदा धुलोको कारण स्वास्थ्यमा समेत असर परिरहेको बताए।
कति 8-10 वर्ष भइसक्यो होइन यो पुल, यहाँ कति जाम लाग्छ के हुन्छ होइन, हाइवे बाटो हो, त्यही भएर हामीले यो छिटो बनोस् भनेर होइन उसो गर्छौँ। त्यही त यो धेरै लथालिङ छ। यो तपाईँको पहिलाको पप्पु कन्स्ट्रक्सन होइन, अहिलेको नयाँ जेबी हो भएको यो, त्यही भएर यो छिटो बनोस्, हाम्रो गाउँघरको पुल हो के, लुम्बिनी जाने बाटो भैरवा टु लुम्बिनी हो, त्यही भएर छिटो यो होस्।
पर्यटकीय क्षेत्र र औद्योगिक क्षेत्रको रूपमा परिचित यो क्षेत्रमा आवत जावत गर्ने जो कोहीलाई पुलले गिज्याउने गर्छ। यी पुल निर्माणको लागि सङ्घीय, प्रदेश र स्थानीय तहले चासो देखाउनुपर्छ।
दर्शकबिन, हामीले यहाँहरूलाई रिपोर्ट देखायौँ। अब हामी रमन रियर ओम इन्फ्राटेक जेबीका प्रतिनिधि अशोक यादवसँग टेलिफोन संवाद गर्न गइरहेका छौँ।
गाउँ सहरमा, लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
सर, कार्यक्रम ग्राउन्ड रिपोर्टमा यहाँलाई स्वागत छ।
धन्यवाद सर, हजुरलाई पनि।
तिनाउ र दानव नदीमा पुल बनाउने जिम्मा लिनुभयो र पुल अलपत्र पार्नुभयो नि।
अल्पत्र पारेको छैन सर, काम गर्दैछु। कुनै प्रविधि कारणले अलिकति ढिलो भयो, अलिकति ढिलो भयो सर।
हजुर।
तिनाउ नदीको त अब हाम्रो यताको तिनाउको एक महिनाको भित्रमा त सञ्चालनमा आइहाल्छ।
हजुर।
आज हजुरको 24 गते भइसक्यो, अर्को 20 गतेसम्म सञ्चालनमा आइहाल्छ सर, पुस महिनाको। अनि हजुरको अनि उता डन्डाको जुन छ नि, डन्डाको सर अलिकति दुई महिनामा त्यो पुल सञ्चालनमा त्यो पनि आइहाल्छ सर।
सम्झौता गरेको समयमा सक्नु भएन, धेरै काम त बाँकी छ नि त।
धेरै बाँकी छ सर। त गाडी सञ्चालनमा जुन छ नि यताको त आइहाल्छ तिनाउको, अनि डन्डामा अलिकति टाइम लाग्छ सर।
हजुर। हजुर।
एक महिनामा डन्डाको पनि 1-1.5 महिना, 1.5 महिनाको भित्रमा डन्डा पनि सञ्चालनमा आइहाल्छ सर।
यति छिटो समयमा सम्पन्न गर्न सम्भव छ त?
सर यो बिचमा मेरो सबै सामान आइसकेको छ, डन्डी आइसकेको छ, मिस्त्री लागेको छ सर, होइन?
हजुर। हजुर।
त मेरो एक महिनाको भित्रमा जुन छ नि, अर्को 20 गते भित्रमा त स्ल्याब कङ्क्रिट भइहाल्छ क्या त सबै।
तपाईँ र म बीचको संवाद देश विदेशबाट एकैसाथ लाखौँ जनाले हेरिरहनु भएको छ। समयमै सक्छौँ भनेर कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
सर अहिले द्रुत गतिमा काम भइरहेको छ सर, मान्छेहरू लागेको छ सर, मेरो इक्विपमेन्टहरू सबै लागेको छ सर, होइन?
हजुर। हजुर।
त कङ्क्रिट गरेको एक महिनापछि ढलानमा सञ्चालनमा आउँछ। त कङ्क्रिट हाम्रो त्यही 15 गतेसम्म त्यहाँको कङ्क्रिट भइहाल्छ, अनि त्यसपछि मलाई 28 दिन छोड्नुपर्छ, त्यसपछि गाडी सञ्चालनमा आइहाल्छ सर।
हस्, धन्यवाद सर।
हुन्छ सर, धन्यवाद सर, हजुर कार्यक्रममा मलाई टाइम दिनुभयो सर।
दर्शकबिन, अब पुल निर्माणका लागि ठेक्का सम्झौता गर्ने कार्यालय हुलाकी राजमार्ग आयोजना कार्यालय गोरसिङ्गे कपिलवस्तुका प्रमुख होमबहादुर एसीसँग हामी टेलिफोन संवाद गर्न गइरहेका छौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
सर, कार्यक्रम ग्राउन्ड रिपोर्टमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पर्यटकीय र औद्योगिक क्षेत्रले परिचित भैरुवा लुम्बिनी सडकमा पर्ने दुईवटा पुल तिनाउ र दानव नदीका पुल निर्माण कार्य सुरु भएको एक दशक बित्यो, अझै पनि बन्न सकेनन्, किन सर?
यो अब लगभग यो कुरा त अब सबैलाई भन्दा पनि धेरैलाई थाहा भएकै कुरा भयो होइन। पहिलाको अब जुन पप्पु र बाम्ती जेबीको ठेक्का थियो 71 सालमा लागेको, तपाईँले भने जस्तै एक दशक अगाडि नै ठेक्का लागेको हो होइन। त्यस बेला उनीहरूले काम नगरेको कारणले गर्दा र बिचैमा अल्पत्र छाडेको हुनाले 76 साल मङ्सिरमा भनेपछि 5 वर्ष अगाडि यो ठेक्का तोडेर त्यसपछि 78 सालमा गएर 3 वर्ष अगाडि चाहिँ यो ठेक्का पुनः ठेक्का लागेको हो होइन।
हजुर।
र यसमा चाहिँ कस्तो भयो भने रमन रेयर ओम इन्फाटेक जेबीले ठेक्का पारेको यो बाँकी कार्यहरू गर्नको लागि, र उनीहरूले गर्दाखेरि पनि अहिले चाहिँ अब प्रगति बिचमा चाहिँ हुन नसकेको, अब विभिन्न कारणले प्रगति हुन नसकेको कारणले गर्दा अब अहिले अब उहाँहरूको आन्तरिक उसले गर्दा अब एक पार्टीले गरिराखेको अहिले अर्को पार्टी त्यो जेबीके भनौँ न उहाँहरू नै आएर अहिले गरिराख्नु भएको छ।
हजुर। हजुर।
अब चाहिँ तिनाउ चाहिँ लगभग सम्पन्न नै भयो भन्दा हुन्छ। अब केही अब एप्रोचको काम भइरहेछ र केही दिनमै अब त्यो चाहिँ सम्पन्न भइहाल्छ। र दानवको पनि अहिले काम भइरहेछ, त्यो चाहिँ अब करिब 1.5-2 महिनामा त्यो चाहिँ कम्प्लिट हुन्छ।
एक दशकसम्म बन्न नसकेको काम अब थपिएको समयमै सकिएला त?
सकेन, अब मङ्सिरमा हुनुपर्ने अब 1-1.5 महिना ढिलो जाने भयो, यो अलिकति बढी लाग्ला जस्तो छ।
अबको 3 महिनाभित्र यी दुई पुलमा यात्रा गर्न सकिन्छ भन्नुभयो, के यो सम्भव होला?
यस्तो छ, त्यो काम धेरैको काम होइन, हेर्दाखेरि अब जस्तो धेरै भन्दा पनि आधी काम भएको छ भन्नाले आधीभन्दा बढी काम भएको छ, 70% भन्दा माथि काम भइसकेको छ त्यहाँ होइन।
हजुर।
अब त्यो कस्तो छ भने दुईवटा स्पान ढलाइ भएको छ, दुईवटा स्पान ढलाइ बाँकी हो, तलपट्टिको काम त भइसकेको छ। जुन चाहिँ अप्ठ्यारो काम भनेको जग हो र त्यसपछि फाउन्डेसन र सब स्ट्रक्चर हो।
हजुर।
अब बाँकी भनेको सुपर स्ट्रक्चर हो, माथि टपको काम गर्नलाई अब तयारी भइरहेछ होइन।
हजुर। हजुर।
तयारी भएको अब चाहिँ सबै चाहिँ त्यहाँ काम चाहिँ गरिराखेका हुनाले अब किनकि बिचमा अब उहाँहरूको भनौँ न आन्तरिक अब ऊ चाहिँ के भयो, अब अलिकति नमिलेको कता के भयो, बिचमा आएर काम गर्दाखेरि स्थानीय विवाद उहाँहरूको अब आफ्नै कारणले है त्यो विवाद पनि होइन, के के ऊ भयो, डिस्टर्ब भएर उहाँहरूले काम गर्नु भएको थिएन। अनि पछि अब म आइसकेपछि मैले पनि अब उहाँहरूलाई चाहिँ ल यो तुरुन्तै काम गर्नु पऱ्यो, होइन भने एकचोटि तोडिसकेका ठेक्का हो, फेरि अर्कोचोटि पनि तोड्नुपर्ने अवस्था नहोस् होइन, अनि तपाईँहरूले काम गर्नु पऱ्यो भनेपछि उहाँहरूको आन्तरिक ऊ चाहिँ मिलाउनु भयो।
हजुर। हजुर।
मिलाएर अहिले आएर चाहिँ जस उहाँहरूको सहजता भएको छ र सहज तरिकाले अहिले चाहिँ काम गरिराख्नु भएको छ।
हजुर।
यहाँसम्म अब भनौँ न एक महिना ढिलै भए पनि अब चाहिँ काम चाहिँ हुने लक्षण चाहिँ देखिएको छ।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।